हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पाँच दलीय गठबन्धन नहुने हो भने आउँदो चुनावमा जमानत जफत हुन्छ, एमाले अध्यक्ष केपी शर्मा ओली। देशभर एमाले प्रवेशको लहर चलिरहेको छ। एमाले सामाजिक न्याय र समृद्धिको अभियन्ता हो। सर्वोच्चका 13 न्यायाधीशद्वारा पूर्ण बैठक बोलाउन प्रस्ताव। सर्वोच्च अदालतका न्यायाधीशद्वारा आज फुलकोर्ट बैठक बोलाउन आग्रह। नेपाली काङ्ग्रेसको अधिवेशनको लागि स्कुल समेत बन्द। दाहाल आउने खुसीमा नगर बिदा। प्रधानमन्त्री म नबने पनि गठबन्धनभित्र म निकै बलियो छु, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। महोत्तरी पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने माओवादी केन्द्र मधेसमा एक नम्बरको पार्टी हुन्छ। संविधान संशोधन पारित हुन नदिने सबैभन्दा ठूलो खलनायक ओली थिए। नेकपा एमाले एउटा संकल्प बोकेर हिँडेको पार्टी हो, थाक्दैन पनि गल्दैन पनि। एमाले अध्यक्ष ओली प्रतिनिधि छनौटमा माओवादी भन्दा राप्रपा प्यारो, राहुलको चर्को असन्तुष्टि। र एमाले अध्यक्ष केपी शर्मा ओलिले दिए माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई काउन्टर जवाफ। आगामी निर्वाचनमा एक सिट समेत जितेर देखाऊ, हामी पनि हेरौँला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ र तपाई कसको सपोर्टर हुनुहुन्छ? माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, यसका अध्यक्ष माधव कुमार नेपाल र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। सर्वोच्च अदालतका न्यायाधीशहरूले आज बिहिबार फुलकोर्ट बैठक बोलाउन आह्वान गर्ने तयारी गरेका छन्। बुधबार बसेको न्यायाधीशहरूको बैठकमा संशोधनका लागि सहमति भएसँगै त्यसलाई अनुमोदन गर्न आज बिहिबार फुलकोर्ट बनाउनका लागि आह्वान गर्ने निर्णय भएको हो। बुधबारको बैठकमा प्रधान न्यायाधीशसँग असन्तुष्ट 14 न्यायाधीशबीच नियमावलीमा राखिने विषयहरूमा सहमति जुटेको बताइएको छ। यसमा इजलास तोक्न, गोला प्रथा लागू गर्ने लगायतका विषयहरू रहेका छन्। न्यायाधीशहरूले मुख्य रजिस्ट्रारलाई बिहिबारका लागि फुलकोर्ट राख्न भनिएको स्रोतले बताएको हो। रजिस्ट्रारले प्रधान न्यायाधीशलाई जानकारी गराएपछि फुलकोर्ट आह्वान हुने भएको हो। न्यायालय सुधारसहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरू नियमावली संशोधन सम्बन्धी कार्यविधि फुलकोर्टबाट पास भएपछि इजलासमा फर्किने बताएका छन्। दर्शकबिन त्यसैगरी नेपालको राजनीतिक नेतृत्व, उच्च सरकारी अधिकारी र नेपालको विकासका साझेदारहरूसँग परिचित हुन दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने भ्रमणका लागि हिजो बुधबार साँझ सङ्घीय राजधानी आइपुगेका छन्। 2 महिना अघि सहायक विदेश मन्त्रीको कार्यभार सम्हालेका लुले बिहिबार अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवासँग उनको सरकारी निवासमा शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उनले शुक्रबार परराष्ट्र मन्त्री डा नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। उक्त मन्त्रालयका अनुसार नेपाल बसेका क्रममा उनले अमेरिकी सहयोगमा सञ्चालित परियोजनाको अवलोकन गर्ने भएका छन्। यसैबीच यहाँ स्थित अमेरिकी राजदूतावासले बुधबार विज्ञप्ति जारी गरी सहायक विदेश मन्त्री लुले सरकारका नेतृत्वकर्ताहरूसँग भेटघाट गर्नुका साथै संस्कृति सम्पदा स्थलहरूको अवलोकन गर्ने जनाइएको छ। बिहिबार दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने उपसहायक मन्त्री केली केइलेरिङ पनि काठमाडौँ आइपुग्ने तथा उनले नेपाली अधिकारी र उदयमान नागरिक समाजका नेताहरूसँग भेट गर्ने कार्यक्रम रहेको बताइएको छ। अमेरिकी सहायक र उपसहायक विदेश मन्त्रीको यो भ्रमण नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धले 75औं वर्ष प्रवेश हुन लागेको सन्दर्भमा भएको हो। कोभिड-19, जलवायु परिवर्तन र लोकतन्त्रलाई सुदृढ गर्ने अमेरिकी राष्ट्रपति बाइडेनका उच्च प्राथमिकताका विषयलाई उनीहरूले सम्बोधन गर्नेछन्, विज्ञप्तिमा भनिएको छ। सहायक विदेश मन्त्री लुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी, नायब शिष्टाचार महापाल रेवतीर मड पौडेल र अमेरिकी दूतावासका उच्च अधिकारीले स्वागत गरेका थिए।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको एमाले मधेस र राष्ट्र विरोधी भएको गम्भीर आरोप लगाएका छन्। हिजो बुधबार महोत्तरीको रामगोपालपुरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले मधेसीको अधिकारका लागि आफू प्रधानमन्त्री छँदा दुईपटक संविधान संशोधन प्रस्ताव दर्ता गराएको तर ओलीको कारण पारित हुन नसकेको दावी गर्दै पारित र नहुन्जेल लडिरहने प्रतिबद्धता जनाएका छन्। मधेसीलाई अधिकार दिएको छैन भनेर मैले दुई पटक संशोधन प्रस्ताव राखे तर त्यतिखेर केपी ओली र एमाले गुटले पारित हुन दिएन। एमाले मधेसी जनता र नेपाल राष्ट्र विरोधी पार्टी हो। प्रस्ताव पारित हुन नदिने सबैभन्दा ठूलो खलनायक केपी ओली थिए। उनले भने मधेसको चुरे दोहन गरेर विदेशमा गिट्टी बालुवा बेच्न चुरे दहनको नीति समेत एमाले ल्याएको उल्लेख गर्दै उनले केपी शर्मा ओली नै मधेसको भिलेन भएको तर्क गरेका छन्। हामीले चुरे दोहन हुन दिन्नौँ। मधेसको पहिचान, मुद्दा र समस्यालाई माओवादीले मात्र सम्बोधन गर्न सक्छ उनले भनेका छन्। घुँडा टेकेर महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताले मधेस विरोधी ओली सरकारमा सहभागी भएकाले अब को मधेसी पक्षधर रहेको स्पष्ट हुन आग्रह गरेका छन्। महन्त र राजेन्द्र महतो र उपेन्द्र महन्त ठाकुरलाई विदेशी शक्तिले सिँगारबटार गरेर पठाइएको मान्छेको प्रचण्डले संज्ञा दिएका छन्। अरबौं रुपियाँ खर्च गरेर माओवादीलाई मधेस विरोधी पार्टीको रूपमा कुप्रचार गरिएको उनको भनाइ छ। हामीले शान्ति प्रक्रियामा आएर निर्वाचनको तयारी गरिरहँदा आम जनतामा परिवर्तनप्रति आकर्षण थियो, निकै ठूलो लहर थियो, तर प्रतिक्रियावादी, सामन्ती, भ्रष्ट र घुसखोरलाई सह्य भएको थिएन। उनले थपे, देशमा निकै ठूलो षड्यन्त्र भयो जसले संघीयताका लागि स्वायत्त मधेस स्वयं मधेस प्रदेशका लागि राष्ट्रिय मुक्ति मोर्चा बनाएर मधेसलाई दोस्रो दर्जाको नागरिक मान्ने राज्य विरुद्ध आन्दोलन गर्यो। त्यो पार्टीलाई करोडौं होइन अरबौं खर्च गरेर मधेस विरोधी घोषणा गर्ने षड्यन्त्र गरियो। सङ्घीय छोड्यो भनेर प्रचार गर्यो। आगामी चुनावमा माओवादी मधेसमा सबैभन्दा ठूलो पार्टी बन्ने उनले ठोकुवा गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई कसैले पनि हराउन नसक्ने दावी गरेका छन्। बुधबार बाँकेको नेकपा नेपालगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमालेलाई एक्लै कसैले पनि हराउन नसक्ने भन्दै गठबन्धन बिना चुनावमा आउने कसैको आँट नभएको र एक्लै आएमा जमानत जफत हुने दावी गरेका छन्। उनले एमालेसँग चुनाव लड्न एक्लै भन्दा पनि मिलेर आउन आग्रह गरेका छन्। एमालेसँगै एक्लै चुनावमा लड्ने कसैसँग दम छैन। उनले भने, म पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, एमालेसँग लड्ने हिम्मत कसैसँग छैन। माओवादी केन्द्रमा कार्यकर्ता भन्दा आफन्त सक्रियका छन्। जुन कम्युनिस्टको लागि लडेका थिए उनीहरूले अहिले पनि दुःख पाइरहेका छन्। टाउको मूल्य तोकेका व्यक्तिसँग अहिले प्रचण्ड पनि पछि लागेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस प्रचण्ड पदमा गएको आरोप लगाएका छन्। काङ्ग्रेस बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको सिद्धान्त अनुसार नभई प्रचण्डको इसारामा चल्ने गरेको आरोप लगाएका हुन्। उनले अहिले काङ्ग्रेसलाई प्रचण्डले जे अरायो त्यही इसारामा चल्ने गरेको समेत बताएका छन्। काङ्ग्रेसलाई प्रधानमन्त्रीको एउटा कुर्सी भए पुग्दो रहेछ। उनले भने, अहिले कस्ता मन्त्रीहरू बनेका छन् तपाईहरूले देख्नु भएको होला। चारवटा बैशाखी टेकेर काङ्ग्रेस अहिले हिँडेको छ। अहिले काङ्ग्रेस कहाँ पुगेको छ अनुमान गर्न तपाईँले सक्नुहुन्छ। यसैगरी उनले नेकपा एमाले मान्छे किनेर र पद बाँडेर र राजनीति गर्ने पार्टी नभएको दावी गरेका छन्। उनले देश बनाउने संकल्पका साथ जनतालाई साथमा लिएर राजनीति गर्ने गरेको पार्टी एमाले मात्रै भएको दावी गरेका हुन्। हामी पैसाको लागि राजनीति गरेका होइनौँ, जनताको लागि राजनीति गर्छौँ। उनले भने, हाम्रो पैसाको राजनीति होइन, पदको राजनीति होइन, देशको विकासको राजनीति गर्छौँ। यसैगरी अध्यक्ष ओलीले एमाले कुरा गरेर समय बिताउने पार्टी नभई काम गरेर देश बनाएर देशको विकास र जनताको समस्याको समाधान गरेर अगाडि बढ्ने पार्टी भएको ठकुवा गरेका छन्।